हेलो साथीहरू, आज चाहिँ मैले तपाईहरुलाई यो एग्लोनिमाको भिडियो देखाउन गइरहेको छु। हेर्नु है, यो एग्लोनिमा कस्तो राम्रो छ। अनि यसको दुईटा पनि पलाएको छ। मैले यसको चाहिँ नर्सरीबाट हालसालै ल्याएको हो। अनि 2-3 दिन चाहिँ मैले यसलाई एडाप्टेसन हुनलाई राख्छु कि। अनि पहिला पनि एकचोटि मैले चाहिँ एग्लोनिमा मारिसकेँ साथीहरू, त्यही भएर म एकदम केयरफुल छु यो एग्लोनिमादेखि लिएर। पैसा पनि राम्रै पर्छ नि त यो एग्लोनिमाको फेरि, त्यही भएर यसलाई म मार्न चाहन्न। अनि त्यही भएर मैले यसमै राखेको छु है। एग्लोनिमालाई त्यति धेरै पानी दिनु पर्दैन, धेरै पानी दियो भने यो कुहिन्छ। अनि यसरी नै यहाँ हेर्नु त, यसरी यसमा दुईवटा देख्न सक्नुहुन्छ नि तपाईँहरूले, दुईवटा यसरी दुईवटा छ नि त, यसमा दुईवटा प्लान्ट छ नि त। यसरी नै यसले बच्चा बच्चा प्लान्ट यहीँ निकाल्छ कि। अनि त्यही भएर निकाल्नलाई पनि यसलाई अलिकति हामीले चाहिँ बुस्ट गर्नलाई चाहिँ सानो पटमा लाउनुपर्छ। त्यही भएर मैले अहिले यसमा चाहिँ केही चेन्ज गर्दिनँ, अरू पनि यसले बच्चा निकालोस् अनि बल्ल मैले यसलाई रिपोर्टिङ गर्छु है साथीहरू। अनि नर्सरीबाट किन्ने बेलामा हजुरहरूले यस्तै कुराहरू हेर्नुपर्छ के, जस्तो एउटा प्लान्टको सट्टा हामीले दुईवटा प्लान्ट पायो नि त यसमा, त्यही गरेर हेर्नुपर्छ एउटा छ कि दुईवटा छ कि कतिवटा छ कि भनेर हेर्नुपर्छ। अनि यहाँ तल पनि रुटहरू आएको के रुटहरू रुट बाउन्ड भयो भने राम्रो हुन्छ कि यिनीहरूलाई। अनि रुटहरू आएको छ भने चाहिँ हेर्नुपर्छ। अनि त्यसपछि प्लान्टको लिभ्सहरू हेर्नुपर्छ, किराहरू लाग्छ कि छैन भनेर। अनि अब माटो दिने तरिका हेरौँ है साथीहरू, ए सरी पानी दिने तरिका। यहाँ चाहिँ हेर्नु है, यसरी अलिकति हात गाड्ने, हात गाड्दाखेरि सुक्खा छ होइन, हात सुक्खा छ भने चाहिँ यसलाई अब पानी दिनुपर्ने जरुरत भइसकेको छ। एउटा त्यो तरिका, एउटा चाहिँ लिभ्स पनि हेरौँ है, लिभ्स पनि अलिअलि ओइलाए ओइलाए जस्तो हुन्छ कि। अनि त्यस्तो भइसकेपछि चाहिँ पानी दिँदाखेरि बेस्ट हुन्छ, नत्र फेरि धेरै पानी दिइन्छ। Thank you for watching. हजुरहरूलाई पनि एग्लोनिमा मनपर्छ भने कमेन्ट गर्नु है। अनि कस्तो कति टाइपको एग्लोनिमा छ पनि कमेन्ट गर्नु है। मसँग पनि छ 4-5 वटा टाइपको एग्लोनिमा, त्यसको पनि म भिडियो अलि पछि लिएर आउँछु। Thank you.